रविलाई चाहिँ जुन एउटा आरोप लगाइएको छ विदेशी पासपोर्ट होल्डर र त्यो मात्रै होइन, 3 वर्ष जेल कोस्ने सजाय दिने भन्ने जुन एउटा समाचारहरू भाइरल भइरहेको छ, यस विषयमा अहिले भर्खर रवि भाइले पनि आफ्नो लाइभबाट आफ्नो कुरा स्पष्ट कुरा राखिसक्नु भएको छ। र मलाई एउटा खुसी लाग्यो के भन्दाखेरि जति पनि रविमाथि आक्रमण गर्ने दलालहरूको चाकरीमा, भ्रष्टाचारीहरूको चाकरीमा दिन समय बिताउने चाकरीबाजहरूलाई गजबले मुखतोड जवाब दिनुभएको छ कि उहाँले जति एउटा अमेरिकन पासपोर्ट होल्डरको एउटा ना भनेर एउटा अमेरिकाको पासपोर्टको नम्बर पनि दिएको छ। तर उहाँले के भन्नुभयो भने उहाँ एउटा नेपाली पासपोर्ट होल्डर भइसकेको छ र उहाँसँग अमेरिकन पासपोर्ट छैन भनेर पनि स्पष्ट पारिसकिनु भइसकेको छ। यो कुरा अहिले भर्खर उहाँको लाइभबाट पनि स्पष्ट थाहा भइसकेको छ र उहाँले गर्वका साथ म हिजो पनि नेपाली थियो, आज पनि नेपाली हुँ, भोलि पनि नेपाली हुनेछु र 3 करोड उहाँको 3 करोडमा 1 करोड ल दलाल भ्रष्टाचारीहरूलाई काँधमा बोक्ने नेताहरूको समर्थक होला अथवा दलाल भ्रष्टाचारहरूको समर्थक होला, कमसेकम 2 करोड नेपाली जनताले त उहाँलाई हेरिराख्नु भएको छ दुईटा आँखाले। उहाँको लाखौं लाख समर्थकहरूलाई उहाँले पक्कै पनि मन दुखाउने हेतुले अथवा उहाँले जालझेल गरेर त्यस्तो भनेको कदापि पनि होइन भनेर भन्न चाहन्छु। र मेरो आज भिडियो लाइभ को कारण के भन्दाखेरि म विशेष गरेर रविलाई रिट दायर गर्ने कुमुद लोहनी र लक्ष्मण विक लगायत प्रेस काउन्सिललाई मेरो आफ्नो भनाइ राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि रविको नाउँमा रिट हाल्ने कुमुद र विकज्यूलाई, विक र प्रेस काउन्सिललाई यही भन्न चाहन्छु, तपाईँहरूको घरमा तपाईँको छोरी चेलीबेटी अथवा श्रीमतीलाई पक्राउ पक्रिनलाई बिना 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 के अरे के भन्छ नि, बिना अनुमति तपाईँको श्रीमान के अरे श्रीमती छोरा छोरी बुहारीहरूलाई पक्रिन गएको छैन रवि। तपाईँहरूले अपुग सम्पत्ति कमाएका होलान्, भ्रष्टाचारीको के अरे भ्रष्टाचारी दलालहरूको चाकरीबाज गरेर लाखौं पैसा सम्पत्ति कमाएको होला, त्यसमा आँखा गाड्नु गएको छैन होला रवि। भनेपछि रविलाई आज यति साह्रो खेदो किन? हरेक महिना, हरेक हप्ता, हरेक दिन रविलाई विवादमा नपारिकन तपाईँहरूको यो रविको विरोधीहरू, भ्रष्टाचारी समर्थकहरू, दलालको चाकरीमा समय बिताएकाहरूले रविको खेदो नगरिकन भातै नपस्ने भइसक्यो, भातै नपस्ने भइसक्यो। वास्तवमा भन्दाखेरि यो देशलाई सतीको श्राप लागेरै आजसम्म कतै पनि उँभो लाग्न सकेको छैन। बल्ल बल्ल अलिकति जे जस्तो भए तापनि कमसेकम टाउको बिसाउने, दुःख पोख्ने ठाउँ त छ नि एउटा पीडितहरूको लागि, न्याय नपाएका पीडितहरूको लागि ठाउँ एउटा आफ्नो दुखेसो पोख्ने ठाउँ त छ नि। एउटा रविको कार्यक्रम सिधा कुरा जनतासँग भन्ने एउटा भनौँ न ठाउँ दिइराखेको थियो रविले। तर आज रविमाथि यति साह्रो आक्रमण गरेको देख्दाखेरि ती आत्मा मरेका जानवरहरूप्रति त मलाई दया लागेर आउँछ। तिनीहरूको आत्मालाई त अब वास्तवमा भन्दाखेरि लाखौं लाख नेपाली जनताहरूले तिनलाई, तिनका एउटा सङ्कुचित सोचहरूलाई, दलालीबाज चाक्रीबाज सोचहरूलाई त बौद्धको हिलोमा लिएर टाउको गाँची दिनु जस्तो भएर आइसकेको छ। कमसे कम राम्रो काम गर्नेलाई राम्रो प्रोत्साहन दिउँ न, कसको बाउको के जान्छ? आज यतिका रविको कार्यक्रमबाट 200 300 लगभग 300 भाग हुन लागिसक्यो। यत्रो वर्ष महिनादेखि रवि एउटा कार्यक्रम सञ्चालक भएर आइरहेको अवस्थामा, यत्रो वर्षदेखि लागिरहेको अवस्थामा आज केही हदसम्म अलिकता धेरै नभए तापनि 25% सुधार भएको छ भन्दा पनि हुन्छ। भ्रष्टाचारीहरूको संगठन एउटा संगठनभित्र जहाँ कि एउटा श्रम मन्त्रालयदेखि लिएर नापी कार्यालयदेखि लिएर होइन हरेक ठाउँहरूमा भ्रष्टाचारहरूको जुन जरो छ त्यसलाई केही हदसम्म भूकम्प ल्याउन सफल भएको छ रवि। भनेपछि आज उनैमाथि वास्तवमा राम्रो काम गर्ने मान्छेलाई हाम्रो देशमा ठाउँै छैन कि मारै दिन्छ। अहिलेसम्म त्यही भएको छ। मदन भण्डारीलाई सिधै गोली हान्दै त्रिशुल होइन त्रिशुलीमा लडाई पठाइदियो। अब अनेकौं त्यस्तो राम्रा व्यक्तिहरू छन् जसले चाहिँ नेपालमा बाँच्ने अधिकारै छैन। सायद म पनि नेपालमा भइदिएको भए मलाई पनि अनेकौं जाल झेल गरेर यसरी नै आरोप गरेर जेले कोच्थ्यो अथवा मलाई नै मारिदिन्थ्यो होला जस्तो मलाई फिल हुन्छ कि। किन भन्दाखेरि सही कुरा त बोल्नै दिँदैन। यहीँ पनि अब हेर्नुहोस्, अहिले मैले भिडियो राखिसकेपछि अब लाइभमा आइसकेपछि रविको भक्त भन्छ। म रविको भक्त होइन, रवि एउटा व्यक्ति हो, रवि एउटा व्यक्ति हो, रविले गरेको कामको समर्थक हो। यदि रविको ठाउँमा अरू कोही छ भने पनि त्यसको समर्थक पक्कै पनि हामी नेपाली जनताहरू हुन्छन्। आज बादलज्यूले, गृहमन्त्री बादलज्यूले यत्रो राम्रो काम गरेको छ, केही हदसम्म पहिलाको गृहमन्त्री भन्दा अहिलेको गृहमन्त्री भइकन धेरै राम्रो काम गरेको छ भन्दाखेरि उहाँको समर्थनमा छ नि त नेपाली जनता। त्यस्तै गरेर रविले आज एउटा पत्रकार, एउटा कार्यक्रम सञ्चालकको हैसियतले त केही राम्रो काम त गरेको छ नि। आज धेरै पत्रकारहरूलाई, पत्रकार टिभी च्यानलहरूलाई रवि एउटा माध्यम भएको छ, रवि एउटा बाटो देखाउने एउटा स्रोत भएको छ। अहिले मैले सामाजिक सञ्जालहरूमा हेर्छु कति पत्रकार कार्यक्रम सञ्चालकहरू, के अरे सञ्चालक महिला पुरुषहरूले सञ्चालकले चाहिँ यति राम्रो कार्यक्रमहरू के अरे यो नराम्रो भ्रष्टाचार हरेक कुरामा एउटा क्यामेरा आफ्नो लिएर होइन भ्रष्टाचारको विरुद्धमा उभिएको छ। नराम्रो जहाँ एउटा राष्ट्रलाई घात हुने कार्य जहाँ भएको छ त्यहाँनिर एउटा उनीहरूले कार्यक्रम प्रसारण, निर्धक्क कार्यक्रम प्रसारण गरेको छ। पहिलाको जस्तो अवस्था छैन भनेर चाहिँ अहिले जनतालाई सचेत गराउनका लागि यतिका कार्यक्रमहरू अहिले के अरे टिभी च्यानलहरूबाट प्रशस्तै हरेक के अरे कार्यक्रम सञ्चालकहरू आज एउटा रवि लामिछाने जस्तो बन्ने कोसिसमा छ उहाँहरूले। भनेपछि त्यो एउटा राम्रो पक्षलाई सबैले समर्थन गर्नुपर्छ, माया गर्नुपर्छ। एउटा नेपाली नेपाली भइसकेपछि विश्वको जुनसुकै कुनामा जाउन् न, उनले आफ्नो देशप्रति उत्तरदायी भएर काम गर्ने अधिकार हुनुपर्छ र राज्यले दिनुपर्छ। कानुन आज रवि लामिछानेलाई यति लामो लामो कानुनहरू तेर्साएका विद्वानज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको कानुनले आज सडक बनाउँछु भनेर करोडौंको भ्रष्टाचार गर्ने ठेकेदारहरूलाई त्यही कानुनले आज किन घाँटीमा पासो लगाउन सक्दैन? टनका टन सुन एयरपोर्टबाट बाहिरिन्छ, ती सुन चोरी तस्करहरूलाई किन तपाईँहरूको कानुन चाहिँ लाग्दैन? महिला बेचबिखन गर्ने मानव तस्करहरूलाई नेपालको कानुनले किन आजसम्म छुँदैन? बलात्कार र भ्रष्टाचारीहरूलाई किन आज नेपालको कानुनले छुँदैन? एउटा साधारण काम गरेर एउटा नेपाली जनतालाई सचेत गराउने एउटा सञ्चालक, कार्यक्रम सञ्चालकमाथि रातो दिन दुहाई यो कानुनको पाठ सिकाएर रातो दिन एउटा विवादमा ल्याएर मानसिक यातना दिन कसरीसम्म सक्छ यो देशको मान्छेहरूले? यो यदि सक्छ भने, यदि कानुनै तेर्साउने हो भने त मागौँ न भ्रष्टाचार। यो जति पनि आज सडक हेर्नुहोस्, सडकमा आज हरेक सडकहरूमा चाहिँ के अरे धान रोपिराखेको छ, मेयरहरूलाई घाँस उफार दिइराखेको छ। ती मेयरहरू, ती मन्त्रीहरू, ती भ्रष्टाचारी ठेकेदारहरूको लाई फाँसी दिनुको लागि माग गर्नुहोस्। कानुन त्यो जायज छ, त्यो बेला तपाईँहरूलाई सपोर्ट गर्छ। किनकि अब नेपाली जनताले भ्रष्टाचारी दलालहरूलाई काँधमा बोकेर हिँड्न सक्ने खुबी, काँध बलियो छैन। अब सक्दैनौँ। आज 30,000 प्रत्येक व्यक्ति महिनाको 30,000 ऋण बोकेर अब नेपाली जनता हिँड्न सक्दैन। त्यसैले रविको विरोध गर्न छोड्नुहोस् तपाईँहरू। एउटा मर्दको छोरा हो र एउटा आमाले 10 धारा दुध खुवाएर जन्माएको छोरा छोरी तपाईँहरू हो भने रविको विरोध गर्न छोड्नुहोस् तपाईँहरू। रविलाई आफ्नो काम गर्न दिनुहोस्। हाम्रो देशमा एनजिओ, एनआरएनएहरूले आएर काम गर्न सक्छ, बिजनेस गर्न सक्छ, होइन, लगानी गर्न सक्छ भने एउटा देशको लागि रातो दिन भोकै प्यासै पानी के अरे घाम पानी नभइकन रातो दिन खट्ने मान्छेलाई एउटा व्यक्तिको पछि के लाग्नुहुन्छ तपाईँहरू? है तेरिका यत्रो जमातै के लाग्नुहुन्छ?
रवि एउटाको पक्ष, एउटा रवि एउटा व्यक्ति विशेषको पछि लागेर के चाहिँ पाउँछ र? यतिका भन्छ नि, के भन्छ, यतिका राजनीतिक षड्यन्त्र रविमाथि थियो। एउटा व्यक्ति सञ्चालक यति सत्यको सत्य यति हुन्छ भन्ने कुरा यसैबाट थाहा हुन्छ। सत्य अटल छ, अमर छ, शक्ति छ सत्यमा भन्ने कुरा यसैबाट थाहा हुन्छ कि आज हजारौं हजारौं के अरे सयौं के अरे यो दलालहरू असत्यहरू बोकेर षड्यन्त्र गरी एउटा रवि एउटा व्यक्तिलाई चुङ्गुलमा फसाएर देश निकाला गर्न अथवा जेल कोस्नुको लागि कैयौं षड्यन्त्रकारीहरू लागि परेको छ। एउटा रवि विशेष, एउटा रवि एउटा सत्यवाचक व्यक्ति हो। रविको लागि आज यत्तिका मान्छेहरू लागि परेको छ भनेपछि सत्य कति अमूल्य छ र कति निष्ठावान छ भन्ने कुरा यसैबाट पनि हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा यो बेला हामीले राम्रो काम गर्ने व्यक्ति विशेष जुनसुकै होस्, त्यो कार्यक्रम सञ्चालक होस्, चाहे साधारण प्रहरी होस्, चाहे साधारण स्विपर लगाउने व्यक्ति किन नहोस्, एउटा नेपाली आमाको सन्तान संसारको जुनसुकै कुनामा बसेर देशको लागि ज्यान अर्पित छ, अर्पण छ भने त्यति व्यक्ति विशेषलाई सम्मान गरेर हामीले निरुत्साहित नगरिकन काम आत्मसात गरेर सम्मान गरेर हामीले उहाँहरूलाई समर्थन गर्नुपर्छ भन्न चाहन्छु। यो बेला हामीले पार्टीको झन्डा होइन, जातको झन्डा होइन, सिर्फ एउटा नेपाली मन बोकेर हिँडौँ भन्न चाहन्छु। र यसै विषयमा एउटा भन्न चाहे मैले, हाम्रो अब यति कुरा गर्दाखेरि फेरि कुरालाई अर्कोतिर मोड्यो भनेर नभन्नु होला। धेरै मङ्गोल अर्गनाइजेसनका साथीहरूले सपोर्ट गरिरहेको छ। एउटा मङ्गोल अर्गनाइजेसनलाई क्षेत्र हाम्रो खस आर्य विरोधी भन्छन्, तर मङ्गोल अर्गनाइजेसनले पनि आज हरेक रवि लामिछानेलाई सपोर्ट गरिरहेको छ भनेपछि यो सकारात्मक अवधारणालाई हामी सबै नेपाली भएर Rabi, only one Rabi Lamichhane, he is the great person भनेर हामीले सपोर्ट गर्नुपर्छ। यो बेला रविलाई हतोत्साहित गरेर हामीले विरोध गर्ने जो कोही आउँछ उसलाई हामीले मुखतोड जवाब दिएर तिनीहरू निस्तानाबुत गराउनुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र यति भन्दै मेरो कुराहरू धेरै राख्ने पर्ने थियो, मलाई फेरि मेरो बोलावट आइसक्यो, यस्तै छ प्रवासको समिति, मेरो उकुस मुकुस भावनाहरू धेरै छन् कुरा राख्नुपर्ने, तर पनि मेरो आशा यति छ, एउटा नेपाल आमाको सन्तान, नेपाल आमाको छोरा अथवा छोरी संसारको जुनसुकै कुनामा रहेर पनि नेपाल आफ्नो देशप्रति बोल्न पाउनुपर्छ, उसले देशप्रति गर्न पाउनुपर्छ भन्ने मेरो अवधारणा हो। यसलाई यहाँहरूले यसरी बुझिदिनु होला र रविलाई यहाँहरू सम्पूर्ण नेपाली न्यायप्रेमी नेपाली जनताहरू सबैले सपोर्ट गर्नुपर्छ र साथ दिनुपर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु, किन मेरो गाह्रो छ काम है। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।